आवास निर्माणका लागि सरकारबाट अनुदान रकम पाएका रामेछापका भूकम्प पीडितले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको समय अवधिमा घर बनाउन नसक्ने भएका छन्। अनुदान रकम ढिलो प्राप्त हुनु र दक्ष कामदार समेत नहुनुले रामेछापका भूकम्प पीडितले यो वर्षको चिसो याम टहरामै बिताउनु भएका छन्। पहिलो किस्ता पाएका कतिपय भूकम्प पीडितले त घरको जग समेत राख्न सकेका छैनन्। दक्ष कामदार र पानी अभावले आवास निर्माणमा समस्या उत्पन्न भएको उनीहरू बताउँछन्।
जनताहरूले पुस मसान्तमा पहिलो किस्ताको उ गर्नलाई चाहिँ गाह्रै समस्या छ। डिपिसी गर्नलाई धेरै गाह्रो छ। अब कहाँसम्म सक्छ भरसक त गर्ने नै योजनामा छौँ हामी।
भूकम्पका कारण रामेछापमा 55,000 भन्दा बढी घर क्षतिग्रस्त भएका थिए। तीमध्ये पहिलो चरणमा 45,050 परिवार मात्र लाभग्राही सूचीमा छन्। उनीहरूमध्ये 42,015 जनाले मात्र पहिलो किस्ता बापतको रकम लिएका छन्। पहिलो किस्ता बापतको रकम लिएकाले पुस मसान्तसम्ममा घरको जग हालिसक्नुपर्ने प्राधिकरणले समय तोकेको थियो। तर पानी र कामदारको अभावका कारण समयमा काम हुन नसकेको भन्दै पहिलो किस्ता पाएकाहरूले निर्माण सम्पन्न गर्ने अवधि बढाउन माग गरेका छन्।
बनाउनु पर्छ, हामीलाई पुस मसान्तको टाइम दिएको छ र पानीको कारणले गर्दाखेरि कतिजनाहरूले चाहिँ अब डिबिसी गरेर छोड्नु भएको छ र त्यसलाई सम्पन्न कसरी गर्ने भन्ने आतुरमा जनता सबै एकदमै दुखित भएका छन्।
घर निर्माणका लागि आवश्यक पानी अभावका कारण रामेछापका अधिकांश क्षेत्रमा पुनर्निर्माणको काम ठप्प छ। रामेछापका 42,015 घरले पहिलो किस्ता लिएका छन्। तीमध्ये 34,315 घरधनीले पानी र कामदार अभावका कारण अझै जग समेत हाल्न पाएका छैनन्। त्यसैले रामेछापमा भूकम्प पछिको पुनर्निर्माण निकै पछि धकेलिएको छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।